गल्ती भए गाली गर, रिसाएर पर नसर। हो गल्ती भए गाली गर, रिसाएर पर नसर। सानातिना कुरालाई मनमा नलेऊ, मिल्छ भने माया देऊ, माया देऊ। मिल्छ भने माया देऊ, माया देऊ।
माया दिन्नौ खाली सताउँछौ, गल्ती गर्छौ अनि फकाउँछौ। हो माया दिन्नौ खाली सताउँछौ, गल्ती गर्छौ अनि फकाउँछौ। सताएर जहिले मलाई दुःख नदेऊ, मिल्छ भने माया देऊ, माया देऊ।
मिल्छ भने माया देऊ, माया देऊ। तिमी हाँस्दा मुस्कानमै अल्झिसकेछु, यी आँखाको गहिराईमा डुबिसकेछु। तिमी हाँस्दा मुस्कानमै अल्झिसकेछु, यी आँखाको गहिराईमै डुबिसकेछु।
अन्जु पन्तज्यू, त्यसपछि मिलन नेवारज्यू, त्यसपछि मेलिना राईज्यू।
ओहो ओहो
अब विशम नै अगाडि बढ्ने हो कि को? विशम नै होला सायद,
भन्नु।
जसले भन्दा नि
नभए सुरजजी।
मैले नै भन्दाखेरि नहिचकिचाइकन एकदम अनेस्ट अन्जु पन्त फर्स्ट ऱ्याङ्किङ, त्यस पछाडि मेलिना राई, त्यस पछाडि मिलन दिदी।
मेरो अनलाइन टिभी।
नमस्कार, स्वागत छ मेरो अनलाइन टिभीमा। मसँग आज तीनजना विशेष अतिथिहरू हुनुहुन्छ कुराकानी गर्नका लागि। हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ, मायादेव शीर्षकको गीतसँग जोडिएका स्रष्टाहरू हुनुहुन्छ। मसँग विशम आचार्य गायक हुनुहुन्छ, यसै गरी डिरेक्टर साहब हुनुहुन्छ सुरज तामाङ र गायिका हुनुहुन्छ सोनु निरौला। आउनुहोस्, तीनजनालाई म स्वागत गर्न चाहन्छु र कुराकानी सुरु गर्न चाहन्छु। नमस्कार तिनैजनालाई स्वागत छ।
Thank you.
आरामै हुनुहुन्छ?
Thank you so much. एकदम
विशमजी कस्तो भइरहेछ, प्रतिक्रिया कस्तो छ?
राम्रो नै हो। मान्छेहरूले भेट्दाखेरि त भन्दाखेरि एकदम राम्रो भइरहेछ गीतहरू, जस गुड कमेन्ट नै आइरहेछ भनौँ न। एक्सपेक्ट अलिक ज्यादै गरियो सायद होइन, तर पनि राम्रो नै भइरहेछ।
एक्सपेक्टेसन हर्ट्स भन्छ नि,
डेफिनेटली त्यो एक्सपेक्टेसन हर्ट्स भन्दा पनि मोर एक्सपेक्टेसन चाहिँ हर्ट्स मोर, त्यो चाहिँ भइरहेछ।
त्यो चाहिँ भइरहेछ। डिरेक्टर साहब?
हजुर, अलिकति हामीले ठ्याक्कै सोचेको जतिको चाहिँ पिकअप दिइरहेको छैन, तर पनि अब लेला नि त बिस्तारै। भर्खर हिजो हाम्रो हिजो छाडेर अब 2 दिन त भयो रिलिज भएको, अनि जस पिकअप लेला।
ओके, गायिकाज्यू के छ त स्थिति?
त्यही त हेर्ने जतिले एकदमै राम्रो भनिदिनु भएको छ होइन, एकदम खुसी लागिरहेछ त्यसैमा।
जतिले हेर्नु भएको छ, भलै थोरै सङ्ख्या होस् त्यो, जतिले हेर्नु भएको छ त्यतिले चाहिँ कसैले पनि नराम्रो भन्नुभएको छैन, साँच्चै भित्री मनबाट चाहिँ राम्रो भन्नुभएको छ होइन त?
हजुर, कसैले हजुर हजुर।
र म पनि त्यसको एउटा दर्शक हो, मलाई पनि एकदमै राम्रो लाग्यो। मैले विशमजीलाई पनि
धन्यवाद दाइ।
Thank you so much.
भनेको थिएँ, गीतको अडियो पनि राम्रो छ, मेकिङ पनि एकदमै राम्रो कोसिस गर्नुभएको छ तपाईँहरूले, कोसिस मात्रै होइन सफल पनि हुनुभएको छ। So congratulations to the entire team of Maya Dev होइन?
Thank you, thank you,
यसमा Composition हाम्रो लेखु सहयात्री सरको,
thank you. Lyrics.
Lyrics पनि उहाँकै हो।
लिरिक्स पनि उहाँकै हो, हामी सँगै हुनुहुन्छ उहाँ पनि, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, भलै आज यो फ्रेममा पाउनु भएको छैन। सो यो गीत नै सुरुमा सुनौँ, तिनैजना हुनुहुन्छ, गिटार पनि छ, सुरु गरौँ न त यो।
ए A major.
ए सार्प है।
गल्ती भए गाली गर, रिसाएर पर नसर। हो गल्ती भए गाली गर, रिसाएर पर नसर।
सानातिना कुरालाई मनमा नलेऊ, मिल्छ भने माया देऊ, माया देऊ, मिल्छ भने माया देऊ, माया देऊ,
माया दिन्नौ खाली सताउँछौ, गल्ती गर्छौ अनि फकाउँछौ। हो माया दिन्नौ खाली सताउँछौ, गल्ती गर्छौ अनि फकाउँछौ। सताएर जहिले मलाई दुःख नदेऊ, मिल्छ भने माया देऊ, माया देऊ, मिल्छ भने माया देऊ, माया देऊ।
मिल्छ भने माया देऊ, माया देऊ।
Thank you.
एकदमै मिठो गीत छ है वास्तवमा।
Thank you.
माया मागिराख्नु भएको छ तपाईँको विषमजी, सोनुजीले।
भिडियोमा पनि त्यही देखाएको छ त,
हो।
श्रीमती रिसाइरहेको छ अनि फकाउँदैछ क्या, यस केटाले चाहिँ फकाउँदैछ, नरिसाउ न अब भनेर फकाइरहेछ।
हो।
केटी पनि फकिरहेछ तर नखरा चाहिँ देखाइरहेछ, रिसाइ चाहिँ रहेको छु म, तर मलाई फकाउ न भन्न चाहिँ खोजिरहेछ केटीले चाहिँ।
गल्ती गरिरहेछ नि त केटाले।
त्यही भएर पनि होला, त्यस्तै छ।
त्यस्तै छ।
त्यस्तै छ। र जुन अब तपाईँहरूको भिडियोमा देखाइएको छ अलिकति तपाईँहरू चाहिँ अलिक ड्रङ्कार्ड टाइपको, अलिक तासे जुवाडे टाइपको होइन, लास्टै होइन, रियल लाइफमा त त्यस्तो होइन नि।
हजुर, लास्टै नै
होइन होइन, एकदम सोझो।
रियल लाइफमा त धेरै नै सोझो छु।
सुरजजी पनि त्यस्तै हो नि होइन?
म ज्वाडे चाहिँ होइन।
तासे चाहिँ हो।
होइन, ज्वाडे होइन। ज्वाडे भन्नाले म त्यस्तो तास पनि खेल्न आउँदैन म धेरै, तर जस खाने उयसमा त अब मतवालीको छोरो पऱ्यो, अलिअलि खाइन्छ बेला बेलामा।
बेला बेलामा औँसी पूर्णे भने जस्तो हो क्या।
थोरै खानुहुन्छ थपी थपी।
एकैचोटि खान्छु, थोरै खान्छु होइन।
ओके, विषमजी र सुरजजीको चाहिँ चिनजान चाहिँ कहिले भयो?
हजुर,
लगभग तिन वर्ष भयो होला अलमोस्ट। भोइसभन्दा अलिक अगाडि नै हो। उहाँलाई मैले यता देवेशको सायद स्टुडियो समथिङ त्यहीँ त्यतैतिर भेटेको थिएँ होला।
म्युजिसियनमा चाहिँ म पहिले रेकर्डिस्ट हुँदाखेरि, म्युजिसियनमा हुँदाखेरि चाहिँ उहाँको एउटा कम्पोज थियो रेकर्डिङ, त्यहाँदेखि अलिअलि चिनजान हुँदै थियो।
हो।
पछाडि यहाँ बालुवाटारमा चाहिँ राम्रोसँग देवेश
को दाई को भाइ?
त्यस पछाडि म चाहिँ दाइ हो।
दाई हो। धेरै सिनियर?
अङ्कल जत्तिकै हो नि खासमा त।
होइन होइन, कति 3 वर्ष जेठो म अलमोस्ट सायद।
म 16 उहाँ 20 हो भनौँ न।
ए ओके,
त्यस्तै हो।
त्यसरी बुझौँ। सो विषमजीको पनि आवाज एकदम मिठो छ होइन? मैले यो आज मात्रै लाइभ सुने मात्रै होइन, योभन्दा अगाडि हामी कहिलेकाहीँ बसेर नखाएर पनि हामी सँगसँगै गाएका पनि थियौँ होइन?
Thank you. हजुर,
त्यतिखेर पनि विषमजीको व्यापक चर्चा भएको थियो होइन आवाज।
एकदम।
सो यो आवाजलाई चाहिँ अब अहिले तपाईँले जुन तवरले आफ्नै वेमा काम गरिराख्नु भएको छ, यसरी अगाडि बढौँ भन्ने छ कि अलिकति रियालिटी सोको प्लेटफर्म युज गरौँ भन्ने छ?
अब रियालिटी सो एक्चुअली मलाई मन चाहिँ छ रियालिटी सोमा जानुको लागि चाहिँ, भोइसमा चाहिँ। तर पनि भोइसमा गएर आएको मान्छेहरू देख्दाखेरि चाहिँ त्यो अलिकति रिजल्ट राम्रो नहो कि भन्ने कुरा, अनि आफू पनि गर्दै जान्छु, अलिकति लाइटमा हुन्छ नि त, अलिकति हाइलाइट हुन्छ रियालिटी सोमा जाँदाखेरि, त्यसको लागि चाहिँ जाउँ कि भन्ने एउटा सोच चाहिँ छ मान्छेहरूले चिन्नु।
हो। तपाईँले ठ्याक्कै भन्नुभयो नि, गएर आएकाहरू त्यति चलेनन् कि भन्ने अथवा के भन्न खोज्नु भएको?
मतलब गएर आएको त्यही नै हो, मतलब गएर आएकोले त्यति नगरेका हुन्, अरू लास्टमा गर्ने चाहिँ आफै नै हो जस्तो लागेर क्या।
लास्टमा गर्ने आफ्नै गीत हो भन्नु खोज्नु भएको।
त्यति सोच्दाखेरि जस्तो अब हामी मसँग बस्ने ज्वाला दाई, विकासहरूले उसले पनि उनीहरूले पनि आफै गरिरहेको नि त अहिले। अब त्यही पनि हेरेर पनि हो, त्यो हेरेर पनि हो, बरु सुरुदेखि नै आफै गर्दै गयो, बिस्तारै लाइटमा आइयो भने आइयो, आएन भने गर्दै चाहिँ नजाने, के अरे गर्दै चाहिँ नछोड्ने, गरिराख्ने भन्ने सोच हो।
ए ए ए ओके।
त्यो अब कसरी बुझ्नु मान्छेले भन्ने कुरा हो,
ओके।
काम लागेन भन्ने कुरा चाहिँ होइन, तर पनि अलिकति लाइट चाहिँ मिल्छ।
ओके। सोनुजी, तपाईँ केही ट्राई गर्दै हुनुहुन्छ, गर्नुभएको छ अहिलेसम्म?
हजुर छैन अहिलेलाई चाहिँ, भर्खर भर्खर सिक्दैछु, अब बिस्तारै पछि सोचौँला म चाहिँ।
तपाईँको त गायकी सँगसँगै अभिनयमा पनि राम्रो सम्भावना देखेँ मैले।
Thank you.
मेरो चाहिँ देख्नुभयो भने मैले पनि निकै, मैले फर्स्ट टाइम गरेको यस्तो।
हो होइन, अब डिरेक्टर साहबले राम्रै बनाउनु भएको छ, डिरेक्टर साहब आफैले पनि राम्रो प्ले गर्नुभएको छ, विकासजीको पनि अभिनय हेरेर
राम्रो।
विकासको नि एकदम हरिफै छ।
नतमस्तक भयो
विकासको त डेन्जर छ नि।
गर्दाखेरि जे होस् अभिनय पनि राम्रै छ। ओके, दुईजना चाहिँ झापाली नै हो?
होइन होइन, म उदयपुरबाट।
होइन,
ए उदयपुरबाट। विषमजी त झापाबाट हुनुहुन्छ होइन?
म चाहिँ झापा, एकदम प्योर झापाली
सुरजजी मोरङबाट हुनुहुन्छ, सबै पूर्वेली।
हजुर,
एकदम।
ओके, यहाँहरू दुईजनाको चाहिँ पहिलो कोलाबोरेसन होइन यो
हजुर, अफिसियल कभरहरू चाहिँ एउटा अस्ति आएको थियो।
अफिसियल? ए ओके।
पहिलो अफिसियल कोलाबोरेसन चाहिँ पहिलो हो मेरो।
उहाँको आवाज चाहिँ कस्तो लाग्छ तपाईँलाई?
उहाँको त एकदम मलाई त इनोसेन्ट टाइपको लाग्छ, मिठो लाग्छ, मान्छे नै राम्रो लाग्छ मलाई भनौँ न, मेन भन्ने कुरा राम्रो लाग्छ सबै थोक।
मान्छे नै मनपर्छ?
होइन, बिहेभियरहरू।
ए
Thank you.
समग्रमा।
कहिलेकाहीँ चाहिँ अब हुन्छ नि यस्तो अन्तर्वार्ताहरूमा ठ्याक्कै अब गायक गायिका आइराख्नु भएको हुन्छ होइन, त्यतिखेर चाहिँ उहाँहरूको गहिरो लभ परिरहेको हुँदो रहेछ, थाहा हुँदैन, अनि पछि एकैचोटि बिहा भइसकेपछि मात्रै थाहा हुन्छ क्या।
हजुर हजुर। अँ अँ त्यस्तो त परेको छैन हाम्रो। पछि एक्कासी पनि अब त्यो अब के भन्नु, अब यस्तो क्वेसन नगर्नु न भन्ने जस्तो आयो त नि।
लाज लाग्यो।
त्यस्तो छैन।
हजुर होइन, खालि मैले त्यो एउटा जोड्या मात्रै, कुराकानी जोड्या मात्रै हो होइन, त्यस्तो नहुन पनि सक्छ होइन, किनभने सिङ्गिङमा कतिजनासँग गाइन्छ होइन, सबैजनासँग त जोडी त हुँदैन नि त होइन, सबैजनासँग लभ परेको त हुँदैन नि त, त्यस्तै तपाईँहरूको पनि।
त्यस्तो छैन। एकदम हुँदैन एकदम।
ओके, अब सुरजजीलाई त मैले अस्ति अर्को अन्तर्वार्तामा पनि सोधेको थिएँ, तपाईँ अलिकति बढी चाहिँ डिरेक्सनतिर पो ढल्किन थाल्नु भएको हो कि गायनलाई चटक्कै भुल्नु त भएको छैन नि भनेर सोधेको थिएँ होइन, किनभने तपाईँको पनि आवाज एकदमै मिठो छ।
हजुर। होइन, भुल्ने भन्दा पनि गीतहरू पनि रेकर्डिङ चाहिँ गरिरहेको हुन्छु। त्यही अब गीत जस्तै गाइसके पछाडि रिलिज पनि भइसकेको हुन्छ क्या, अनि तर हिट नहुनेसम्म अनि ज्यादा भ्युज नजाउन्जेलसम्म मान्छेले थाहा भएन भने चाहिँ हरायो भनेर त्यो सम्झिनुहुन्छ नि त। अनि गीत त लगभग एक महिना जस्तो अगाडि पनि मैले अस्ति नै भर्खरै पनि रिलिज चाहिँ गरेको थिएँ, तर मेरो अलिकति मतलब काम चाहिँ कम्पोजिसन पनि गरिरहेको हुन्छु, सिङ्गिङ पनि गरिरहेको हुन्छु, तर डाइरेक्सन चाहिँ अलिकति ज्यादा आइदिएको हो कि जस्तो मलाई त्यस्तो लागिरहेछ। मतलब त्यो क्षेत्रमा चाहिँ अलिक ज्यादा फोकस भइदिएर अनि कुनै कुनै कामहरू अलिकति राम्रै पनि भइदियो होइन, त्यो हिसाबमा त्यो चाहिँ अलिकति अगाडि देखिएको चाहिँ हो जस्तो। काम त सबै गरिरहेको हुन्छु, सिङ्गिङ पनि गरिरहेको हुन्छु।
ओके, रियालिटी सोले तपाईँलाई कति फाइदा पुर्यायो? किनभने तपाईँले त दुइटै ट्राई गर्नुभयो नि होइन?
नेपाल आइडल सिजन 1 पनि मैले ट्राई गरेको थिएँ, त्यहाँ पनि भोटिङसम्म पुगेँ।
त्यसमा तपाईँ टप कतिसम्म पुग्नु भएको थियो?
टप 12को ठिक्क सेलेक्सनमा म आउट भएको थिएँ। अनि भोइसमा पनि त्यस्तै भयो, ठ्याक्कै भोटिङ राउन्ड पुगेर अनि अर्को भोटिङ राउन्डमा चाहिँ लाइभ कटे पछाडि अर्कोमा चाहिँ भोट नपुगेर म आउट भएको थिएँ। अनि फाइदाको कुरामा त अभियसली रियालिटी सोले नि त सुरुमा चिनाएको हो एक हिसाबले होइन, मलाई उसले राम्रो गाउँछ या अब केही पोटेन्सियल छ, कतिजनाले अब कुन हिसाबले मलाई लिनुभएको छ, तर मतलब सुरुमा चिनाउने चाहिँ मलाई रियालिटी सोले नै हो। अनि प्लस त्यहाँ गए पछाडि नै थाहा भयो नि त, एक्सपिरियन्स पनि निकै भयो। भले अब एकदम फेमस नभए पनि म आफैले पनि त्यहाँबाट चाहिँ धेरै कुराहरू सिक्न चाहिँ पाएँ, मतलब क्यामेरा फेस कसरी गर्ने अनि कसरी चाहिँ अब हुन्छ नि कति कुराहरू, जस्तै मलाई डाइरेक्सनहरूकै बारेमा थाहा थिएन होइन, पछि गइकन मतलब मलाई म पछि गएर डाइरेक्सन गर्छु भनेर मैले सोचेकै थिइनँ। पछि त्यो अनुभवहरू हुँदै हुँदै जाँदाखेरि अनि सिङ्गिङमा पनि केही हदसम्म इम्प्रुभ पनि हुँदै गयो। त्यो चिजहरूले गर्दाखेरि फाइदा चाहिँ गरेकै हो रियालिटी सोले गर्दा।
त्यसपछि तपाईँको भिजा पासपोर्ट भन्ने गीत
ठ्याक्कै त्यो त नेपाल आइडलबाट आउट हुने बित्तिकै मैले गरेको थिएँ, भोइसमा जानुभन्दा अगाडि नै।
तपाईँको जे होस् करियरको अलिकति क्लिक भएको मान्छेले सुनेको गीत चाहिँ त्यो हो होइन?
अँ हो, त्यो चाहिँ हो। हजुर।
त्यसपछि पहिलो नजर त कम्पोजिसन तपाईँको।
मेरो कम्पोजिसन अनि त्यो भिडियो डाइरेक्सन पनि गरेको थिएँ मैले।
ओके, अब विषमजीको कुरा गर्दाखेरि विषमजी गीत सङ्गीतमा कति समयदेखि लागिराख्नु भएको छ?
हजुर
10 वर्ष भयो? अलि छैन भएको?
अलिक म प्रोफेसनल्ली अहिले त म एरेन्जर हो प्रोफेसनल्ली चाहिँ। म्युजिकमा लागेको त म सानैदेखि हो, प्रोफेसनली चाहिँ मेरो 3 वर्ष 4 वर्ष भयो।
ए
काठमाडौँ आएदेखि नै हो मेन भनेको, अलिकति एरेन्जमा हुन थालेको। हुन त सिङ्गर हुन नै आएको काठमाडौँ चाहिँ, बाध्यतावश एरेन्जर भइयो अनि राम्रै पनि भयो।
अँ
अनि 3-4 वर्ष भयो म प्रोफेसनल्ली काम गर्न थालेको म्युजिकमा चाहिँ। अब सिङ्गिङमा चाहिँ फेरि अब अगाडि बढ्दैछु, मेन आफ्नो मेन चाहिँ।
गीत सङ्गीतबाट नै तपाईँ आत्मनिर्भर भइराख्नु भएको छ होइन?
एकदम एकदम फुल्ली।
फुल्ली होइन त? सोनुजी, कति भयो तपाईँले सुरु गर्नुभयो?
मैले त्यस्तो कम्प्लिटली सुरु नै गरिसकेको भन्दा पनि गीत गाउँदैछु होइन। कसैले गाउँ न भन्दाखेरि नाइ भन्न मन लाग्दैन, इन्ट्रेस्ट छ गर्दैछु। अनि प्रोफेसन चाहिँ भन्न मिल्दैन, म स्टुडेन्ट हो अहिले।
कति कक्षाको स्टुडेन्ट हो?
म ब्याचलर जर्नलिजम पढ्दैछु।
ए, तपाईँको त क्षेत्र त दायरा त फराकिलो रहेछ, अभिनय पनि गर्न सक्नुहुने रहेछ होइन?
त्यही त।
त्यस्तै पऱ्यो भने म जस्तै क्वेसन सोध्न सक्ने मान्छे पनि
जब गरेको थिएँ अस्ति भर्खर, अब इक्जाम आउने भर्खर भर्खर अब इक्जाम नजिकिँदैछ, त्यही भएर अहिले चाहिँ अलिकति ग्याप गरेको।
होस्ट पनि हो तपाईँ।
हजुर, होस्ट आरजे आरजे भिजे।
ल क्वेसन सोध्नुहोस् आज मलाई एउटा, नभए उता दुईजनालाई सोध्नुहोस् तपाईँले आज।
होइन, ठिक छ, अहिलेलाई हजुर नै गर्नुहोस् न।
होइन, दुईजनालाई सोध्नुहोस् त एउटा प्रश्न,
कस्तो प्रश्न सोधौँ त अब,
के सम्बन्धी होइन,
जस्तो सोध्नु भए पनि हुन्छ,
के सम्बन्धी?
गीत सम्बन्धी, हाम्रै गीत सम्बन्धी
गीत सम्बन्धी अथवा गीतभन्दा बाहिर पर्सनल लाइफमा अरू जान सक्नुहुन्छ तपाईँ। विषमजीलाई सोध्नुहोस् एउटा प्रश्न।
जुन रियल लाइफमा सोध्न नसकेको प्रश्नहरू सोधिदिन मिल्छ अहिले,
सोध्नु। रियल लाइफमा तपाईँले विषमजीको बारेमा कति उत्सुकताहरू होला नि तपाईँको होइन, क्युरियोसिटीहरू होला, त्यो चिजहरू आज अन्तर्वार्तामा सोधिदिनुहोस् ल।
चाहेको कुरा
भनिदिनुहोस् तपाईँ जनता।
त्यस्तो त खासै केही छैन नै होला।
सबै सोधिसकेको होइन।
लगभग अलिअलि थाहा हुनुपर्ने कुरा थाहा छँदैछ, अरू त्यस्तो केही छैन।
थाहा छँदैछ। ओके, भनेपछि म सुरजजीलाई नै सोध्छु, दुईजनाको जोडी तपाईँलाई कस्तो लाग्छ, साङ्गीतिक जोडी
एकदम राम्रो लाग्छ।
हो? स्क्रिनमा पनि जम्नुभयो दुईजना?
अभियसली त्यो पछि त्यो सुटिङ गर्दाखेरि पनि कस्तो राम्रो लाग्थ्यो दुईजनाको त्यो कन्सेप्ट त्यो एउटा क्रिएट गर्दाखेरि पनि, जस्तै सुरुमा कन्सेप्ट बनाउँदै पनि कसलाई को खेल्दैछ भनेर त्यो उसको त्यो एउटा फेस चाहिँ अब आफूले सोचेर गरिन्छ नि त।
Visualization.
अनि त्यो हिसाबमा उनीहरू एउटा श्रीमान श्रीमतीको एउटा जुन एउटा रोल थियो, अनि त्यो हिसाबमा मैले सोचेरै त्यो स्क्रिप्ट लेख्दाखेरि पनि एकदम सुइटेबल जोडी पनि मिलेकै हो होइन। अनि दुवैजनाको जोडी साङ्गीतिक पनि अनि रियलमै हेर्दाखेरि मलाई एकदम राम्रो लाग्छ दुईजना त,
Thank you sir.
होइन र?
हो, जमोस् जोडी रियलमा पनि जम्न सकोस्, हामी त जहिले
हजुर, मलाई त राम्रो लाग्छ।
ला, त्यस्तो त हुँदैन होला।
पनि यही शुभकामना।
Thank you दाइ।
साह्रै नर्भस हुनुभयो सर,
त्यही त लास्टै नर्भस हुनुभयो विषमजी त। एनिवेज, हजुर होइन, हुनुभएको छैन, अलि लजालु स्वभावको मान्छे हो।
होइन होला, होइन होला।
अलिक लजाउनुहुन्छ उहाँ,
एकदम म अलिक निकै नै छु।
केटीहरूसँग त्यति सजिलै बोल्न नसक्ने,
खुल्नु हुँदैन उहाँ
म अलिक
खुल्न नसक्ने।
अँ, बिचरा।
बिचरा।
ए जे होस्, अब तपाईँहरू तिनजनासँग अब गीतको त चर्चा भइ नै रहेको छ, एउटा ऱ्यापिड फायर जस्तो छ होइन, तपाईँहरूलाई तिनजनालाई एउटा खेल जस्तो खेलाउँछु म।
हजुर हजुर हजुर
खेल भन्दा पनि तपाईँहरूको आफ्नो छनौटको कुराहरू छ यसमा चाहिँ।
हजुर
म तिनजना केही गीत सङ्गीत क्षेत्रका व्यक्तिहरूको नाम लिन्छु, उहाँहरूलाई चाहिँ तपाईँहरूले आफ्नो ऱ्याङ्किङ गरिदिनुहोस् है त।
हजुर। ऱ्याङ्क ए ओहो,
ल, गाह्रो चाहिँ गाह्रो छ यो, तर गर्नुहोस् है त।
बहुत गाह्रो रहेछ। हुन्छ,
जस्तै यो टेन भित्रमा
उहाँहरूको होइन 10मा भन्दा पनि तिनजनाको नाम दिन्छु, 1 2 3
त्यति मध्येमा मलाई लाग्ने बेस्ट भन्नेमा चाहिँ
है। सुरु गरौँ।
एकदम।
ऱ्यापिड फायर हो। तिनजना कलाकारको या सिङ्गिङ क्षेत्रका गायक गायिकाको नाम दिन्छु, उहाँहरूलाई चाहिँ उहाँहरूको सिङ्गिङ क्यापेबिलिटीको आधारमा एकदम अनेस्ट भएर तपाईँहरूले
हजुर,
के इन्डिभिजुअली भन्ने कि हामी समग्रमा भन्नुपर्ने?
ऱ्याङ्किङ गर्नु होला, होइन इन्डिभिजुअल्ली भन्ने होइन,
ए अँ, त्यसरी गर्दा हुन्छ,
ओके।
कपी पेस्ट नगर्नु होला सकभर, किनभने आफ्नो आफ्नो डिफ्रेन्ट
आफ्नो हिसाबले भन्नुपर्ने।
त्यसो भए सुरुमा मै भन्छु।
चोइस हुन्छ नि त। ल ल, म नाम दिन्छु, अस्मिता अधिकारी, समिक्षा अधिकारी र रचना रिमाल,
हजुर। फर्स्ट
सिङ्गिङ क्यापेबिलिटीको आधारमा है।
मलाई लाग्ने चाहिँ फर्स्टमा रचना रिमाल,अस्मिता अधिकारी अनि समिक्षा अधिकारी।
तपाईँलाई
मलाई चाहिँ सबै इक्वल नै लाग्छ, त्यही पनि एउटा तिम्रो मायाले बाँधेर राख भन्ने गीत एकदमै मन परेकोले गर्दा फर्स्टमा अस्मिता अधिकारी अनि समिक्षा अनि रचना रिमाल।
मलाई पनि गायकीको हिसाबमा त रचना बहिनी पनि एकदम भयङ्करै गाउने हो होइन, तर सबै त्यो टेक्निकल्ली अनि ठ्याक्कै मनमा ठ्याक्कै बस्ने होइन, एकदम फिल वाइज त्यो डाइनामिक्सहरू सबै हेर्दा चाहिँ प्लेब्याक हिसाबमा त्यो सबै फर्स्टमा ऱ्याङ्किङमा चाहिँ अस्मिता होइन, त्यस पछाडि रचना, अनि त्यस पछाडि समीक्षा।
समीक्षा अधिकारी। ओके, ठिक छ। अब अर्को तिनजना गायिकाकै नाम छ।
गायिका नै?
गायिका नै। अब अलिकति तपाईँहरूको भन्दा अघिल्लो पुस्ताको,
हजुर,
सिनियर एकदम
दिदी पुस्ताको, साह्रै सिनियर पनि होइन, हल्का दिदी पुस्ताको
हल्का दिदी।
हल्का हल्का थोरै
अन्जु पन्तज्यू, त्यसपछि मिलन नेवारज्यू, त्यसपछि मेलिना राईज्यू।
ओहो ओहो,
अब विषम नै अगाडि बढ्ने हो कि को? विषम नै होला सायद,
भन्नु।
जसले भन्दा नि भइहाल्छ।
नभए सुरजजी।
मैले नै भन्दाखेरि नहिचकिचाइकन एकदम अनेस्ट अन्जु पन्त फर्स्ट ऱ्याङ्किङ, त्यस पछाडि मेलिना राई, त्यस पछाडि मिलन दिदी। हुन त अब तिनैजना खतरा छ, तर पनि अब गर्नै पर्दा मेरो उयसमा चाहिँ अन्जु पन्त, मेलिना राई अनि मिलन नेवार।
मेरो अभियसली अन्जु पन्त दिदी नै हो फर्स्टमा त, सेकेन्डमा चाहिँ मिलन दिदी हो, अनि थर्डमा मेलिना राई।
तपाईँको?
मेरो पनि त्यही फर्स्टमा अन्जु पन्त, अनि उहाँले भने जस्तै सेकेन्डमा मिलन नेवार, अनि थर्डमा मेलिना राई।
थर्डमा मेलिना राई।
हजुर।
ओके, अब पुरुष सिङ्गरहरूतर्फ, दाजुहरूतर्फ जाउँ।
धन्न किन भनेर सोध्नु भएन, अब गाह्रो हुन्थ्यो हामीलाई।
हजुर, किन चाहिँ किन सोध्दिनँ मैले, अब तपाईँहरूको आफ्नो चोइस सेलेक्सन अनि सँगै
किन किन चाहिँ नभन्नु। हजुर,
आफ्नो
मैले उहाँहरूको एउटा क्षमतालाई तपाईँहरूले जज गरेको भन्दा पनि आफ्नो हुन्छ नि, आफ्नो ओपिनियन
ओपिनियन राखेको भनौँ न, आफूलाई मनपर्ने कुरामा।
एकदम एकदम एकदम।
मनपर्ने कुरामा ओपिनियन राखेको हिसाबले।
हजुर,
अब अर्को चाहिँ
मेल।
मेलमा सत्यस्वरूप, उहाँहरूलाई एउटै डल्लोमा राखिदिएँ मैले, होइन। त्यसपछि शिव परियार, प्रमोद खरेल।
कस्तो गिरी कस्तो छानेर एकदमै यसरी भनिदिनु भयो।
सत्यस्वरूप दाई, शिव दाई अनि प्रमोद दाई।
ठ्याक्कै मेरो पनि त्यही हो, तपाईँले जसरी भन्नुभयो त्यसरी नै मेरो पनि।
तपाईँको?
सत्यस्वरूप अनि प्रमोद खरेल अनि शिव परियार।
तपाईँको चाहिँ अलिकति फरक पऱ्यो।
ए अलिकति फरक आयो,
ए
ओके, र अझै अलिक ठुला दाजुहरूको कुरा गर्दा
अझै सिनियर।
राजेश पायल राई, रामकृष्ण ढकाल, यम बराल।
ओके, कस्तो कस्तो भनिदिनु भएको यार तपाईँले। मेरो त तिनैजना फेभरेट हुनुहुन्छ, राजपाल राई, यम बराल अनि रामकृष्ण ढकाल भन्नुभयो नि।
त्यही त,
कसरी छान्नु यार,
मेरो चाहिँ त्यही ऱ्याङ्क नै हो तपाईँले भन्नुभयो, राजेश दाई, राजेश्वर राई, यम बराल एन्ड रामकृष्ण ढकाल।
मेरो पनि त्यही नै हो।
त्यही हो।
तपाईँको?
टोन वाइज पनि जाने भने तिनैजनाको भयङ्कर दामी लाग्छ, गायकी पनि अब तिनैजनाको खतरा हो।
मनपर्ने चाहिँ भन्नु न तपाईँ,
मनपर्ने पनि मेरो पनि सेम नै त्यही भयो। मैले कपी पेस्ट त गरेको होइन, तर कुरो त्यही नै आयो।
सेम त्यही नै। ओके
तपाईँले आफै टाइप गर्नुभयो, उहाँले कपी पेस्ट गर्नु भएन।
कपी पेस्ट गरेको छैन, टाइपै गरेर यही ऱ्याङ्किङमै पऱ्यो, छान्नै पर्दा।
ओके, छान्नै पर्दाखेरि चाहिँ ऱ्याङ्किङ चाहिँ यही नै पर्यो, होइन?
हजुर,
ओके, अब लागौँ रियालिटी सोका विजेताहरूतर्फ।
ओके,
सिडी विजय अधिकारी,
सिँदै अघि बिहान भर्खर कुरा भइरहेको थियो होला सिँदैसँग त।
बुद्ध लामा र राम लिम्बू।
म भन्नु पऱ्यो
भन्नुहोस्।
राम अनि सिडी दाई अनि बुद्ध होइन ऱ्याङ्किङमा, मतलब ग्याङ समग्रमा भन्नुपर्दाखेरि
होइन, मैले त ऱ्यान्डमली भने हो, अब तपाईँहरूले तिनजना हुनुहुन्छ।
सुरुमा म बुद्ध है माथि, त्यस पछाडि सिडी दाई अनि राम।
बुद्ध लामा, राम।
एकदम अनेस्टली त्यो गायकीकै हिसाबमा मैले भन्दा चाहिँ
कस्तो गाह्रो पार्नु, राम राम छिमेकी परिहाल्यो फेरि अब।
त्यही त, फेरि साथी हो राम फेरि हो, तर पनि कुरो त्यही आउँछ तपाईँको नि। त्यही हो, त्यही हो।
त्यही हो, त्यही हो। कपी पेस्ट फर्स्टमा बुद्ध लामा नै आउँछ, एन्ड सिडी दाई अनि राम।
भन्नुहोस् न त।
फेरि यस्तो पनि है, त्यो एक्सप्लेनेसन त दिएको होइन, तर जस्तै रामको जनर र जस्तै मैले गाउने जनर अलिकति फरक चाहिँ पर्छ। उसले पनि मेलोड, फेरि ऊ भर्सटाइल मान्छे होइन, रक पनि रक पप पनि सबै गाइरहेको हुन्छ मेलोडियस। तर पनि गायकीकै हिसाबमा मैले नजिकबाट त मैले बुद्धलाई चिनेको छु नि त, एकदम नजिकबाट, किनभने हामी एउटै सिजनको पनि थियौँ। अनि गायकीकै हिसाबमा त एकदम राम्रो गर्छ क्या बुद्धले पनि। सिडी दाइले नराम्रो गाउने रामले भनेको होइन, तर म चाहिँ नजिकबाट चिनेको छु नि त, बराबरै छ।
तिनजना बराबर हो भन्ने हो क्या।
ओके,
मेरो एन्सर चाहिँ त्यही तिनजना बराबरी। अब खासै जज गर्न पनि आएन होइन मलाई।
होइन तपाईँले पनि भन्नुहोस् न, नाम भन्नुहोस् न।
नाम भन्नै पर्दा चाहिँ सिडी विजय अधिकारी, हजुरले भने जस्तै बुद्ध लामा, राम लिम्बू, तर इक्वल हो
अनि राम लिम्बू। ल अब लास्ट,
सरी सरी राम।
सबैजना।
अब लास्ट छ, तिनजनाको नाम छ, निशान भट्टराई, प्रवीण बेडवाल र विकास लिम्बू।
सरी राम दाइले कस्तो पाराले भन्यो एकजना चाहिँ
ल लास्टमा विकास लिम्बू। ल सरी विकास।
होइन, मैले लास्टमा पारेँ होइन कि
आफ्नो साथी हो।
निशान भट्टराई, प्रवीण एन्ड विकास, यो चाहिँ क्षमताकै आधारमा।
सिङ्गिङ क्षमताकै आधारमा। रिसाउनु होला नि तपाईँको खालि।
विकासलाई फकाइहाल्छु म। सरी विकास।
के मैले भनौँ, सुरुमा त निशान नै भन्छु म गायकीको हिसाबमा होइन, अनि त्यस पछाडि प्रवीण र विकासको हिसाबमा सबै मैले सबै त्यो गायकी मात्र नभएर त्यो डाइनामिक्सहरू, भोकल टोनदेखि लिएर मलाई ट्याक्कै सुरुमा छुन्छ चाहिँ कसको भन्दाखेरि चाहिँ निशानको, विकासको अनि प्रवीणको।
हजुरको यो क्वेसनले चाहिँ मलाई एउटा कुरा याद आयो होइन, पास्टको मतलब हुन्छ नि होइन, म 9-10मा पढ्दाखेरि, 8-9मा पढ्दाखेरि फर्स्ट के अरे नेपाल आइडल सिजन 1 भइरहेको थियो है।
फास्टको
अनि लाइफमा फर्स्ट टाइम मैले मम्मीको फोन लिएर होइन, लाइफमा फर्स्ट टाइम कसैलाई भोट गरेको भनेको निशान भट्टराई।
ए
ओ
अनि त्यही भएर
नम्बर 1।
आइसक्यो निशान,
अभियसली उहाँ नै नम्बर 1। अनि त्यसपछि विकास दादा, अनि अर्को को हुनुहुन्थ्यो?
प्रवीण
प्रवीण भेटो।
प्रवीण पेटवाल।
ओके, र तिनैजनाले एकदम आफ्नो लजिक प्रयोग गरेर मजाले खेलिदिनु भयो, खुसी लाग्यो। यति नै हो, ऱ्याङ्किङको ऱ्यापिड फायर मात्रै थियो।
Thank you दाइ।
तपाईँहरूलाई सायद यो कुराले अप्ठ्यारो डेफिनेटली पर्ने छैन, नपरोस् पनि।
पर्दैन, नहुनु पर्नु पर्ने हो, नपारिदिनु होला।
ओके, अब हाम्रो गीतको बारेमा कुरा गर्दाखेरि यो गीतको मेन प्रड्युसर विषमजी नै हुनुहुन्छ।
हजुर
कति लगानी गर्नुभयो?
होइन, यो गीत अब लेखुदाले लेख्नु भएको हो, कम्पोज पनि उहाँकै हो, गोजीकै मान्छे भनौँ न अब दादा। उहाँ स्टार्टिङ फेस मैले प्रोफेसनली स्टार्ट गर्दाखेरि नै लेखुदाबाटै सुरु गरेको यो एरेन्जमेन्टहरू, अनि इन्डस्ट्रीमा छिरेको पनि लेखुदाकै कारणले भनौँ। अब त्यसमा नभनौँ के होइन, त्यसमा दाजु एरेन्ज मैले नै गरेको र studio A plus studio, guitar Sanjeev Barai दाइले हाल्नुभएको, फ्लुट रतन दाइले हाल्नुभएको, त मादल भुवन दाइले हाल्नुभएको, पैसा लिनु भएन उहाँहरूले, free of Cost.
त्यसमा नभनौँ, दाजुभाइको कुरो। Oh my God.
दसैँको अफर
दसैँ आउनुभन्दा 5-6 दिन अगाडि गर्नुभएको, पैसै लागेन।
30-40 हजार त्यहीँ जोगिसक्यो होइन, त्यसरी हिसाब गरौँ न, 30-40 हजार
mixing Almost mixing Sajan Shah दाले गर्नुभएको, अलमोस्ट त्यो पनि अब त्यही हो।
Almost audio free.
कम्तीमा 50 त पुगिसक्यो नि, त्यसरी जोड्दै गरौँ है।
र भिडियो डिरेक्सन सुरज सरको। अब सुरज सर हामी म 4 वर्ष भयो चिन्जान भएको, त्यो पनि निकै मैले पनि निकै होइन झापाली दिमाग लगाएर भनौँ
गरेर
होइन
होइन, त्यस्तो पनि होइन, एउटा एक हिसाबको पाउन्दर पारिस राखेर उहाँले पे गरेरै गराउनु भएको।
बाउन्ड्रीमा। अब मजाको कुरा के हो भने सबै म्युजिक नै रिलेटेड मान्छेहरू हुन्छ क्या। अब क्यामेराम्यान हाम्रो विशाल थापा सर, उहाँ पनि म्युजिकै मान्छे। क्यामेरा ज्वाला दाईको होइन,
ड्रोन पनि झोलाकै
ए क्यामेरा चाहिँ
क्यामेरा चाहिँ ज्वाला दाईकै ड्रोन उडाउने, अब खेल्ने ऊ र म, सिङ्गर पनि उही, अनि विकास ऊ पनि अब साथी भइहाल्यो।
उडाउने पनि उही,
एडिट सनम भाइले, सनम मगर भाइले गरेको। अब मेकअप छिरिङमा शेर्पा, ऊ पनि सोल्टिनी।
ए
लगभग लगभग महँगो भयो भिडियो।
भनेपछि तपाईँले त झापाली दिमागले त यस्तो धेरै भिडियो बनाउनु हुने रहेछ।
अर्कोचोटिदेखि चाहिँ अलिकति गाह्रो होला फेरि होइन।
ए यो चाहिँ मजा लाग्यो, जे होस् रमाइलो भयो। एनिवेज, तर भनेपछि यो पुरै चुर्लुम्मै डुबे पनि के घाटा छैन रहेछ, त्यस्तो चाहिँ नहोस्।
होइन, त्यस्तो पनि होइन, सपना चाहिँ ठुलो बोकेको गीत हो यो।
ए
अब पैसा अलिक ठुलै बोको भनौँ न सोचमा, तर राम्रै खर्च भयो।
हजुर,
लाग्यो नि हामी भोजपुर गयौँ होइन सुटकै लागि भनेर।
यहाँबाट भोजपुर गएर सुट गर्नु भनेको त बिग बजेट हो नि त, त्यही हो होइन।
त्यो चाहिँ हो, त्यो चाहिँ हो। ओके, अब करिब जाने बेलामा छौँ। आज सोनुजीले हाम्रो विषमजीलाई डेडिकेट गरेर एउटा मिठो गीत सुनाइदिनुहोस्, कुनै गीत उहाँकै
वाह,
होइन
लागि
होइन नबताइदिनु।
हो यतिकै
नबजाइकन। ओके, ल।
फिल न
मैले अघि पनि भनेँ होइन, डेडिकेट भन्दा पनि यो गीत चाहिँ मलाई एकदमै मनपर्ने, तिम्रो मायाले बाँधेर राख, ए अलिकति गाउँछु है त।
ए ए ए
ओके,
जान नदेऊ मलाई अब टाढा, माया यो हो सझै अझै गाडा, तिम्रो मायाले बाँधेर राख। Thank you.
अब विषमजीले उहाँलाई
डेडिकेसन बजाउनु, हामी मेरो मात्र बजाउनु।
गोजीकै हो नि त फेरि म पनि गिटारिस्ट गोजीकै हो।
सिसार म लेखुदाको गीत गाउँछु ल, यादै भएन भने।
सिसार।
ओके, ल
तिमी हाँस्दा मुस्कानमै अल्झिसकेछु, यी आँखाको गहिराईमा डुबिसकेछु। तिमी हाँस्दा मुस्कानमै अल्झिसकेछु, यी आँखाको गहिराईमै डुबिसकेछु। थोपा थियो कति बेला नदी बनेछ, तिम्रो माया सुस्त सुस्त पहाड भएछ। कति बेला म हराएँ, कति बेला मन पराएँ, कति बेला म हराएँ, कति बेला मन पराएँ, यादै रहेन मलाई थाहै भएन, यादै रहेन मलाई थाहै भएन।
यादै रहेन मलाई थाहै भएन, यादै रहेन।
Thank you.
ल, thank you so much. र यहाँहरूको गीत मायादेव एकदमै हिट बनोस्, शुभकामना छ। जाने बेलामा भन्नुपर्ने के छ डिरेक्टर साहब?
सधैँ सदा चाहिँ भनेको जस्तै हामी सानो भाइ बहिनीहरूले होइन भर्खर केही गर्दैछौँ, त्यो हिसाबमा अब भनौँ न होइन, हामीले केही नयाँ गर्ने कोसिस गरेका छौँ। प्लस अब अडियोमा पनि हाम्रो दाईहरूले अनि यता साथी सर सबैजनाले एकदम मिहिनेत गर्नुभएको छ। अब म चाहिँ यसको एउटा भिडियोको एउटा उयो भएँ होइन, एउटा पार्ट अफ मैले कन्सेप्ट र डाइरेक्सन गरेको छु। यसमा सानो एउटा रोल विकास र मेरो यसमा रहेको पनि छ, त्यो कन्सेप्टले मागे अनुसार। त्यो हिसाबमा हामीले गर्ने जति, हामीले सोच्न सक्ने भ्याउने जति आजसम्मको चाहिँ सबै कोसिस एकदमै गरेर हामीले प्रस्तुत गरिसकेको छौँ। अब जिम्मा दिएको छौँ भनौँ न एउटा हाम्रो सबैजना भ्युवर्सहरू अडियन्सहरूको लागि। अनि सबैजनाले मन पराइदिनु भन्दा पनि एटलिस्ट एकचोटि चाहिँ के कस्तो रहेछ भनेर प्लिज हेरिदिनु होला, सुनिदिनु होला। सबैभन्दा सुरुमा चाहिँ सुनिदिनुहोस् गीत कस्तो छ, त्यस पछाडि भिडियो हेरेर अनि त्यसमा अब राम्रो लाग्यो भने त अभियसली कमेन्टहरू गरिदिनुहोस्। प्लस मन परेन ओरेन भने पनि अब के चाहिँ अब पुगेन अर्को कार्यमा फेरि अब के चाहिँ गर्दा हामी अझै बेस्ट हुन्छ, त्यो एउटा हामीलाई सुझाव सल्लाह दिनु होला।
Suggestion
अनि सदा चाहिँ अब माया देखाइदिनु होला। म चाहिँ त्यही भन्न चाहन्छु सबैजनालाई।
र विशम आचार्य च्यानललाई सब्सक्राइब गरिदिनु होला। अरू सबै कुरा सरले भनिसक्नुभयो। कोसिस गरेका छौँ हामीले, मिहिनेत निकै नै मिहिनेत गरेका छौँ। मेरो पनि पहिलो यो एक्ट भनौँ न गर्ने कोसिस गरेको छु मैले। धेरै मिहिनेत लागेको हुन्छ एउटा गीत एउटा भिडियो बन्नुको लागि। एकछिन 4-5 मिनटमा त्यसको जजमेन्ट त गर्न सकिँदैन, बट अल्सो केही कमी कमजोर हो भने कमेन्ट गरिदिनु होला, सजेसन दिनु होला, एन्ड या सेयर गरिदिनु होला, मन पराइदिनु होला। Thank you,
First of all त thank you so much, अहिलेसम्म हेरिदिनु भयो, कतिजनाले हेरिदिनु भयो, माया गरिदिनु भयो होइन। म पनि भर्खर भर्खर स्टार्ट गर्दैछु, कहिले यसरी एक्टिङ त्यति टाढा गएर त्यसरी कहिले गरेको थिइनँ होइन, फर्स्ट टाइम हो। अनि अब फर्स्टमा अलिअलि गाह्रो फिल भइरहेको थियो, त्यही पनि आफ्नो बेस्ट दिएको छु। सबैजनाले हेरेर माया गरिदिनुहुन्छ भन्ने आशा छ। अनि विशम आचार्य सँगसँगै सोनु निरौला च्यानल पनि सब्सक्राइब गरिदिनु होला।
अनि अन्त्यमा अनि विश्व दाईलाई पनि धेरै धेरै धन्यवाद होइन।
thank you so much.
हजुर।
मलाई त छँदैछ।
दाईलाई छँदैछ, यता दाईलाई, यता बहिनीलाई, जस
हजुर हजुर
लेखु दाइलाई।
हामीलाई सपोर्ट गरिरहनु भएको छ दाईले, त्यो हामीलाई थाहा छ होइन, धेरै अगाडिदेखि नै।
हजुर,
आगामी दिनमा पनि दाईले सपोर्ट गर्नु नै हुनेछ होइन।
डेफिनेटली जबसम्म मेरो अनलाइन टिभी रहन्छ तबसम्म साथ सहयोग जारी नै रहन्छ।
हामीले हजुर अनि यो अपर्च्युनिटीको लागि पनि धेरै धेरै धन्यवाद दाइलाई पनि।
Thank you, thank you.
Thank you so much guys, thank you.
Thank you.